मैले नगनिदिएर होला हौ।
चार मुठा साग छ लुगो।
आइज आइज आइज, दाइलाई पनि एउटा।
सेन्तेरमतिर यता बाँदरले यसलाई
पोलेर खाऊ भन्दैछ नि कि।
ए बिरुवा उखाल्ने बेला चाहिँ भएको रहेछ। एक डोको मकै आएछ फुपूको लागि। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु। बेलुकाको 5 बजिसकेको छ साथीहरू। अनि यहाँ चाहिँ हल्का सबैजना भएर कोही मकै भाँच्दैछन्, कोही चारो काट्दैछन्, कोही साग टिप्दैछ। सो त्यही भएर म पनि छोटो भिडियो लिनु पऱ्यो भनेर साथीहरू 2 दिनको बादमा भिडियो लिँदैछु। हिजो चाहिँ मलाई टाउको दुखेर सन्चो थिएन र त्यही भएर। अनि ओए माइली, यहाँ कोला खाने दुईवटा टिप। अनि यो कोला चाहिँ मलाई दाजुले ल्याउनु भयो त, बिग्रिन आँटेको रहेछ, यहाँ सबै बाँडी खाऊँ भनेर नि। दुईवटा टिप, दुईवटा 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 उयो यता पनि दिनु पऱ्यो केटीहरूलाई।
तब रहेछ नि।
मलाई चाहिँ कोला खानु चाहिँ मिठो लाग्छ कि, तर पिनासले गरेर टाउको दुख्छन्। ओए आयन यहाँ आऊ, खाऊ। इजेसला यो भाइ दाइलाई पनि एउटा। नखाने?
आयो
डल्ली, सानो डल्ली।
सबदालाई लग्नु, सबदालाई।
लु है दुईजना डल्ली पल्लीहरू आऊ। गाभा काटेको उपलक्ष्यमा तिमीहरूलाई खाजा। एक एकवटा दियो, दिदीलाई एउटा दियो त। लु है नन्द भाउजू पो अरे, दुईजना पनि एक एकवटा खानु। राम्रो राम्रो साग भएर क्या हेरेको हेरेको गरेको। ए भरे बाटर बुटर बनाउनु नि हुन्छ हौ, चुट्टाउनु भरे।
केले काटेको? कसको मुख चिलाएको थियो अरे?
डल्लीको
यो वालेको मुख चिलायो त्यसैले।
तैँले त अघि खाइस् कि खाने?
अनि
ल खा।
थोरै मन पराउँदैन।
तिनवटा दिएको नि, खानु आइज भन्दा मान्दैन। सागको गति छ यस्तो। अस्ति टिपेको भए त अलिक धेर साग आउँथ्यो होला के।
यस्तो यस्तो टिप न हौ, यस्तो यी यस्तो छ, यी यस्तो यहाँ छ लट्टे, यी यस्तो यी यहाँ छ।
फुपूको बाख्राले उयो खाँदै खाने।
हाम्रोलाई टिप न।
फुपूको बाख्राले
खाने
फुपूकोलाई मिठो मिठो टिपिदेऊ।
अँ
फुपूको बाख्राले यस्तो खाँदै खाने।
नपरोस् तेरो फुपूको बाख्रा।
बल्ल बल्ल पानी पर्दा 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 उग्रेको दिन अरे, घाम टिलिक्क लागेर फेरि केही सागको अवस्था यस्तो छ। साग है साथीहरू, साग 5-6 दिनको पानीले ढुट्टो बनायो। गोमाको चाहिँ बिरुवा यहाँनिर बिरुवा गोड्ने बेला सबै भएको रहेछ नि प्रभु। गोड्ने बेला बिरुवा हेर्नु न कस्तो मजाको साग छ। बिरुवा उखाल्ने बेला चाहिँ भएको रहेछ, खोइ गाइसले उखाल्दैन क्या हो। म चाहिँ हिजो र आज टन्टलापुर घाम लागिरहेछ। अनि यसो भिडियो अलिअलि बनाउँदै हिँडेको साथीहरू, के गर्नु गाह्रै छ भिडियो पनि के को बनाउनु के को बनाउनु, मोबाइल तातिन थाल्यो। हेर्नु न घाम कहाँ लागेको छ हौ यस्तो कडा। साग कान्छीले अहिले सकिजान्छ नि छिट्टै। ऊ साग राम्रो भएन अरे र पूजा गर्न थालेको। दिदी आमाजु दिदीको साग राम्रो भएन अरे हौ साथीहरू। बिचरा फुवा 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 पर
ए भोलि आँट्यो मेरो त।
बर्रा बर्रा छिटो बर्रा, मोबाइल तातेर हेर आमामा घामले
यस्तो पनि टिप न, यस्तो यस्तो नि छ, यस्तो बनाउँदैन मिसाउनु पर्छ नि।
गनाउँदैन र।
हो त्यस्तो ऊ त्यता साली मुना उफ त्यता।
म त अरूभन्दा मोबाइल तातेर मरे हौ, गर्मी पनि भयो। अब यो तरुल त गोड्ने बेला भएछ नि त नि। यो मसिनो मसिनो चाहिँ किन नभाँचेको नि? कि भाँच्ने बाँकी?
ल यसको चाहिँ मकै भाँच्ने बेला भएछ। हरियोहरू सबै भाँचेको, हरियोहरू सबै भाँचेको।
अनि बाँदरहरू सबै लगिदिइसक्यो।
बाँदर आएको थियो।
त हेर त नभए त लुगा धुँदै गरेर मान्छे
ए लुगा धुँदै गरेको अरे, लुगा धुँदै गरेको मान्छे बाँदरले गरेर ओ गयो उता झऱ्यो
म थिइनँ घरमा, म घरमा
तपाईँ
एकजना।
थिइनँ।
सेन्तेरमतिर यता बाँदरले ल्यान्तेरम पारिगयो नि।
होइन त्यो मलाई भुल्यायो क्या, गफले भुल्याएर नभए म छिटो आउँथेँ।
अनि मेमेलाई रुङ्नु लागेको थियो क्या त्यसले मकै बारी
म रुनु पर्ने नि अब, छिमेकी भयो के काम होइन।
रुँगेको बापत के दिएको थियो र मेमेलाई?
ए मकै
दियो त मकै।
पोलेर खाऊ भन्दैछ नि, यहाँ नभ्याएर पो त।
ए पोलेर खानु फेरि हरियो हरियो रहेछ सबै।
फेरि यो त छोडेको, यहाँ छोडेको हेर न, अरू भाँचे चाहिँ यहाँ छोडेको।
उता झरेछ माइली मकै, उता मेमे उता टिप्दिनु त। मेमे उता तरुलकोदेखि उता छ हौ झरेको उ त्यो।
साउनु पर्छ होला हौ गर्मीले।
ल यसको चाहिँ एक डोको
पुर्याएर आउने के हो
खाने पर्खिँदैछ त सेन्तेरम खाइहाल्छ त।
मकै आएछ। एकैचोटि भारी लाएर लाँदा भइगयो त, एक भारी चाहिँ आउने रहेछ।
अनि बडा भात ए
हमारी? पुर्याएर आउने के गर्ने हौ? पुर्याएर आउने
हरियो पनि भाँचेको छ कि सबै भाँचेको कि कसो हौ?
भाँच्यो भने उताबाट भाँचेको।
के साह्रो गर्मी हो, म घाम त मान्छेको जात साह्रै बैगुनी भने जस्तो घाम हुँदा पनि नहुने, पानी पर्दा पनि नहुने।
थियो बारुमा
कहाँ बारुला थियो?
जम्मै चिरेर उहाँ छ सुनमा।
ए
मेरो मलाई
खै कहाँ सुन बारुला? अनि यता दिदी बहिनी चाहिँ के गरेको, के काटेको? अनि तिमीहरूको एक्जाम कहिले सकिने?
हिजो।
सकिसक्यो? ए खतरा। ल दिदी बहिनीले चाहिँ यहाँ चारो काट्दै रहेछ। कलिलो कलिलो काटे यता त फुलेको नकाट।
त काटेको
बाख्राको लागि?
अँ।
कसको लागि काटेको? आफ्नो लागि कि फुपूको लागि?
फुपूको लागि।
ल है भदैनीहरूले फुपूको लागि काटिदिँदैछ।
कान्छीले टिपेको।
ए आफ्नो लागि कान्छीले, फुपूको लागि डल्लीले। ल ल काटा काटा काटा, यत्तिको हुनुपर्छ है काम गर्ने। हाम्रोतिर चाहिँ नानीहरू सब काम गर्ने, कोही यहाँ मकै भाँच्ने भइरहेछ। अनि त्यसपछिबाट चाहिँ
मामाले मकै चोर्दैछ यहाँ।
मामाले चाहिँ यता मकै चोर्दै हुनुहुन्छ। चोर्नु चोर्नु तपाईँलाई अब लाएर आएको रहेछ त। उयो पनि ध्वासेहरू कहाँ हिँडेको?
फुटबल खेल्नु।
ल खेल खेल,
उकाली गर्छ म त रिस उठेर है, मान्छेले पनि रिस उठेन म त।
के भएर रिस उठ्यो?
अनि किन गफ गर्नु त अनि?
को गफ गर्यो?
काम कहाँ छ के छ, मकै रुनु पऱ्यो।
आफै जानुहुन्छ गफ गर्नु अनि आफै रिसाउनु भएको?
उस्तो छ क्या गफ मेरो, उसको मेरो काम गफ नचोरी त।
खानुको लागि लानु आँट्नु भएको? लानु लानु, त्यति भए तपाईँलाई पुगिहाल्यो।
है यति पुग्छ मलाई। आगो फुक्छ चुलामा, अनि
चुलामै पोल्नुहुन्छ?
चुलो छ नि बाहिर।
ल ल पोलेर खानु है। अब त मकै पनि सकियो।
अन्तिम
अन्तिम मकै यही हो।
ल छोडेँ अघि।
यहाँ मेरो बिहान चारो दिँदाखेरि उम्केको कुखुरा छ, यसलाई पक्रिनु पर्ने छ साथीहरू। ल आइज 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 ल आइज न ल आइज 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 ल आइज भन्छु भाग्छ पो। ल आइज। ग्याक्टिसले हानेर यिनीहरूलाई पो आपत पर्दैछ त। अब चाहिँ म बेलुकाको चारो दिन्छु। अनि हेर त बिहान खोल्दाखेरि आता उता छिरेको क्या त, जानु यहाँ खा। हेत्तेरिका हौ, ठुङ्छ पो त हात। ल आइज।
के कराउँछु त चाहिँ भागिन्। ल अब कुखुरालाई चारो पानी पनि गरिसकेँ, अब खाना पकाएर खानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ बल्ल बल्ल घाम पनि हरायो, यति साह्रो घाम लागेको थियो कि आज आम्मामा खपिन सकै घाम लाग्यो। कति 200 मुठा आउने रहेछ साग।
200 मुठा पुग्छ होला।
साग पनि कम्ती राम्रो छैन त।
हिजो अस्ति नै पुग्न सकेको नि त्यो।
अस्ति नै पानी कस्तो परेको परेको त नि, पानीले टेब्रो दिएको भए पो।
14 15 मुठा 1500 त आएको त।
100 रुपियाँ मुठा ओके नै छ त।
मुन्टा माथि नै छ होइन?
खै अँ
कसरी लाँदै हुन्छ अहिले साग?
15 मुठा
तिन्छ।
साग हेरी हेरी नि 35, 30, 25, 20।
त्यो मुन्टा ल्याऊ त।
कति 15?
15 मुठा। म त गर्नु नै बिर्सेँ त्यत्रो धेरै।
धेरै भुलियो
धेर भएर अल्मलिएको
अल्मलियो भयो म त।
भुलियो होला।
15 मुठा पुऱ्यो भने त 16 मुठा है 14 मुठा पुऱ्याएर।
हो नि है, मजाले गनेर लैजाउँ भरे फेरि उहाँलाई पुगेन भन्नुभयो भने त फेरि कहाँबाट लिएर थप्नु। यत्रो टारमा साग पनि फेरि
छैन।
के गर्छ कुकुर?
दुध छ नि, त्यो एउटा बाहिर निस्केको देखिसकेको छैन।
हिरो नि
चिलाउँछ
हेर न घर।
मर्नै होस् रहेछ यति साग पनि के गर्नु बिर्सेको बिर्सेको छ भन।
तपाईँ किन गर्नु?
15 मुठा छ होला हौ।
यसले मलाई थिएछ है, मैले यसलाई के नगरी पनि।
ए खतम गरेर।
पस्तीमा दुई पैसा दिए गरिदिन्छ अरे। मुन्टा चाहिँ मेमेको
यसरी हो मुन्टा कसरी बाँध्छ हौ?
त्यसरी नै हो त।
म त फर्स्टचोटि हो है यसरी बाँधेको पनि छुइनँ है।
कति 4 मुठा?
5 मुठा हुन्छ होला, कान्छीले खाइगयो।
किन खाएको मेमेको साग?
मेमेको साग होइन यो, फर्सीको मुन्टा हो। मेमेको साग होइन यो।
कति मुठा गर्नु है मजाले?
ल
14।
ल भन्छु,
अन्त पैसा बोक्नु आएको सागको?
लु भन्नु।
आमा सेक्रेटरीहरू त खतरा खतरा दाङहरू भएछ त।
सागको पैसा थाप्नु, थापेर दोकान कुद्नुपर्छ ल भान्जी हो। थापिवरिकन खुरुरु कुद्नुपर्छ, गएर आउँछ त्यही किनेर खाइहाल्नुपर्छ। आन्टीले पनि गर्नु बिर्सिनु भएछ छ।
उता मुख
6 मात्रै हुँदैछ त्यत्रो लाउँदाखेरि, धेरै यत्रो टारबारीको साग बोराभरि आउनु पर्ने।
13 14 छ रहेछ। दुई खेप गर्नु सक्यो नि।
14 त होइन होला है।
14 हो।
14 भने 14 होला नि त होइन।
भुलेँ त म फेरि। आज त 100 मुठा सायद भुलिँदैन।
ए तेरिका मैले नगनिदिएर होला हौ अल्मलिएको छ्या।
फेरि गर्नु, फेरि।
यति यति नाथे।
लु हेर्नु यहाँ,
त्यहाँ कति मुठा छ?
छोड्नु न, 1 2 3 4 5 मुठा छ।
ऊ त्यो मुनि, त्यो मुनि छैन, ऊ त्यो मुनि उता हौ, उतापट्टि ऊ त्यो सागको मुनि हौ,
छैन छैन, हेर्नु न। यी मुनि त अनि मुनि छ त, अब यो झिक्छ त
ऊ त्यो मुनि ऊ
खै
छ हौ त्यहाँ मुनि एक मुठा ऊ।
छैन हौ।
त्यहाँ गर्नु त कति मुठा छ?
4 मुठा साग छ, लु गर्नु नि।
4 मुठा हो र? त्यहीँ छ 4 मुठा,
छैन,
3 मुठा, 4 मुठा भयो।
3 मुठा।
यसले चारवटा त छैन। यसले 5वटा,
कति नै
ऊ 6
यसले 6 मुठा, 7 8 9 खिस्किसक्यो।
लगा।
10 14 मुठा रहेछ।
14
मुठा ठुल्ठुलो बनाएछ नि त,
हो। यतिमा कहाँ भुलिन्छ?
ठुल्ठुलो मुठा बनाउनु भएछ नि त नि।
यसरी फरिएर मुठा
यत्रो टारबारीमा 14 मुठा साग, पहिलोचोटि होला यति थोरै साग बेचेको, धेरै थोरै पो भन्दै रहेछु।
अस्ति कति? अस्ति कति मुठा अरे?
12।
जता के भयो? अनि 12 13 14 15।
कसरी 15 हौ, 14 होइन?
ए, 14। के अरे?
दुई मुठा त बढ्यो नि।
यसपालि दुईटा मुठा, अर्कोचोटि त झन् कति मुठा बढ्छ? एक मुठा बढ्छ।
15 हुन्छ।
15 मुठा हुन्छ।
15 हुन्थ्यो नि, त्योसँग ठुल्ठुलो मुठा बनाउनु भएर क्या अनि। ल साथीहरू, म चाहिँ अब सुत्न आँटिरहेको छु। त्योभन्दा अगाडि चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो। अनि आजको भिडियो चाहिँ त्यही हो, यहाँ नन्द बहिनीले साग टिप्नु भएको थियो। पहिलेको जस्तो चाहिँ राम्रो भएन है साग चाहिँ, अनि पानीले गरेर राम्रो भएन। अनि त्यही कति 14 मुठा जस्तो मात्रै आयो होला। अनि उता नन्द बहिनीको चाहिँ फेरि बिरुवा उखाल्नु पर्ने थियो, त्यो चाहिँ उखाल्नु भएन। अनि कल्पना त्यो बहिनीले चाहिँ के पो अरे मकैहरू भाँचे, त्यस्तै छ भिडियो है गाउँघरको। अनि त्यही भिडियो चाहिँ थोरै लिएर आएको छु है। मैले हिजो अस्ति चाहिँ सन्चो नभएर 2 दिन चाहिँ भयो मैले भ्लग अपलोड नगरेको साथीहरू है। अनि शरीर अब यस्तो बेलामा कतिखेर के होइन्छ है थाहै हुँदैन। अनि टाउको दुखेर अनि सन्चो नभएर अनि कतै पनि गइएन, अनि त्यही भएर अनि भिडियो पनि केही बनाइनँ। अनि त्यस्तै रह्यो है। अनि 2 दिनको बादमा मैले हजुरहरूको सामुन्ने भिडियो लिएर आएको छु, थोरै जति हुन्छ त्यति है। अनि हजुरहरूले माया दिइराख्नु भएको छ, अनि माया साथ सपोर्ट दिइराख्नु भएको छ। अनि यो भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अनि आजलाई चाहिँ भिडियो यति नै भन्दै thank you so much for watching. Love you all my YouTube family. Bye bye साथीहरू।